2079 सालको दशैं सकिएर तिहार लागेको छ। आज यमपञ्चक, आज काग तिहार। अनि हामीले चाहिँ नि 2 दिनको देउसीको सर्वसम्मत निर्णय गरेका छौँ। संयोजक हुनुहुन्छ मातृका प्रसाद सङ्ग्रौला अनि संयोजक हुनुहुन्छ केसाङ तामाङ। यता हुनुहुन्छ मातृका सङ्ग्रौला, उता हुनुहुन्छ केसाङ तामाङ। अनि हामी कार्य समितिका मान्छेहरू छौँ र यहाँनिर चाहिँ हामीले त्रिफला राष्ट्रिय पुस्तकालय गेटमा छौँ। अब हामी देउसीको कार्यक्रममा अगाडि बढेका छौँ। हामी के गर्छौँ, एउटा देउसीको समूह लिएर अगाडि जाँदैछौँ र यसको बहनी मङ्गलाचरण त्रिफला राष्ट्रिय पुस्तकालयबाटै यहीँ प्राङ्गणबाटै गर्नुपर्ने हुनाले मैले यो तपाईँहरूलाई जानकारी गराउँछु। नारायण प्रसाद सङ्ग्रौलाज्यू, नारायण प्रसाद परसाईज्यू विशेष कामले काठमाडौँ जानुभएको छ। उहाँले मलाई भन्नुभएको छ 5000 रुपियाँ म त्रिफला राष्ट्रिय पुस्तकालयलाई प्रदान गर्छु, तपाईँहरूले रसिद लेखेर बोक्नु र तर मेरो आँगनमा देउसी खेली आउनुपर्छ नि, तपाईँहरू त्यसै चाहिँ भावदारीमा त म दिन्न नि भनेको हुनाले त त्यो 5000 रुपियाँ उहाँले दिँदै गर्दा हामीले बहनी भएको छ। उहाँको नाममा हामी एकै ओमकार वाचन गरौँ। ल म सुरु गर्छु, तपाईँहरू सबैले साथ दिनु होला है त। मङ्गलाचरणमा ओ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। नारायण प्रसाद परसाई मेचीनगर 10 को नाममा खातामा रसिद पनि लेखिदिने अनि खातामा पनि लेखिदिन अनुरोध गर्दछु। र दोस्रो नम्बरमा यो समूह लिएर हिँड्दै गर्दा, एउटा पुस्तकालयको दायित्व लिएर हिँड्दै गर्दा म पनि एउटा व्यक्ति, एउटा संस्था चलाएर हिँडेको मान्छे, मेरो तर्फबाट पनि नारायण परसाईले दिए जति मैले पनि त्यसमा धेरै जितेर मैले दिन मिल्दैन, त्योभन्दा घटिदिँदा मेरो स्थानमानको इज्जत छ। त्यसले गर्दा 5000 रकम उहाँ र मेरो दुईवटा रसिद काटिदिन हुन म अनुरोध गर्छु। त्यसको दायित्व म भएँ। ल र अब फेरि ओमकार वाचन गर्ने कि ओ। र आजको देउसी कार्यक्रम हामी ब्यानर अगाडि लामो पारेर बोकेका हुन्छौँ, हामी सडक देउसी खेल्छौँ। अब कलाकारहरूले अरू ठाउँमा व्यस्त भएर उहाँहरू लाग्नु भएको हुनाले हामी यसै खुल्ला देउसी खेलौँ भन्ने निष्कर्षमा पुग्यौँ। हिजोसम्म कलाकारको साथमा थियौँ। र यो कुरा हामी यहाँबाट नारायण प्रसादजी कहाँ जान्छौँ, बाटामा कसैले दिन चाहन्छ हामी देउसी खेल्न आएका भन्छौँ। अब नाच्नै गाउनै पऱ्यो भने नाच्छौँ पनि गाउँछौँ पनि, अब परेन भने रसिद दिन्छौँ। हामी यो पुस्तकालयको श्रीवृद्धिको लागि हामीले यो काम गरेका हौँ भन्दाखेरि यहाँ हाम्रो बलिराजले पनि अधिकार दिएको छ भन्दै गर्दा हामी देउसी खेल्न पाउँछौँ र देउसी खेल्ने अधिकार सर्वसम्मत छ यमपञ्चकदेखि एकादशीसम्म। तर हामी मात्रै 2 दिन खेल्छौँ। 2 दिनसम्म हामी तपाईँहरूले जसरी साथ दिनुहुन्छ हामी लेख आलेख अभिलेखमा हामी रेकर्ड राखेर यो कार्यक्रम अगाडि बढाउनेछौँ। र तपाईँहरू अब यहाँ नाम परिचय दिँदै जाउँ। मातृका सङ्ग्रौलाज्यूको आफ्नो परिचय दिनु।
म मातृका प्रसाद सङ्ग्रौला, त्रिफला राष्ट्रिय पुस्तकालय एउटा परम्परागत देउसी हाम्रो संस्कार थियो, कल्चर थियो, संस्कृति हो। हामी धेरै अगाडि अगाडि दान दक्षिणाको पनि त्यति महत्त्व नराखिकन देउसी प्रत्येक घरमा जान्थ्यौँ, देउसी खेल्थ्यौँ। त्यो अहिले बाजागाजाले अनि त्यहाँबाट पेनड्राइभमा नाच हिँडाउने मात्रै हुँदाखेरि यो आहै भन भन भाइ हो देउसीले चिप्लो बाटो लड्दै पड्दै भकिमेलाको लाठो जस्ता देउसीहरू अलिकति ओझेल पर्दै गएका हुँदा हामी त्रिफला पुस्तकालयबाट यो साल सुरु गर्दैछौँ। आउने आउने सालदेखि हामी सदा यसरी देउसी खेल्दैछौँ। यहाँहरू सबैले हेरेर सुनेर भए पनि साथ दिनुहोला। हवस् त, शुभ दीपावली।
ल अब हजुरको परिचय दिनु।
नमस्कार, मेरो नाम तोयालाल दाहाल हो। म त्रिफलाको आजीवन सदस्य। म देउसी कार्यक्रममा समावेश भएको छु। नमस्कार।
नमस्ते, म देवी प्रसाद मिश्र। मेरो जन्मस्थल पूर्व ताप्लेजुङ जिल्ला अन्तर्गत साप्लाखु वार्ड नम्बर 1 थियो पहिले, अहिले सिदिङवा गाउँपालिका वार्ड नम्बर 4 भएको छ। मेरो कर्मस्थल हो झापा हो। धेरै अगाडिदेखि झापा यो गोरामुनि वार्ड नम्बर 4मा बसेँ आएको थिएँ म। त्यस पछाडि काम कर्मको सिलसिलामा काठमाडौँमा बसोबास गर्छु अहिले 12-14 वर्षदेखि यता। सामान्य व्यवसाय छ, गरिखाने मेलो। फुर्सदको समयमा म यो छन्द कविता लेख्छु। यहाँ हाम्रो के अरे प्रेम प्रकाश फलारीज्यूसँग चाहिँ अब हाम्रो भित्री घरायसी नातो सम्बन्ध पनि छ।
धेरै पहिला अब भेटघाट हुन्थ्यो, माईमा भेटघाट हुन्थ्यो, कुनै कार्यक्रममा भेटघाट हुन्थ्यो। म यो त्रिफला पुस्तकालयभित्र प्राङ्गणमा पसिया थिइनँ। उहाँसँग कुराकानी भइरहँदाखेरि झापा आएको मौकामा यसो भेटघाट गरौँ भन्नुभएको थियो र उहाँलाई फोन गरेँ मैले, आउनुहोस् कार्यक्रम छ आज भेट गरौँ, अलिकति चिनजानको माध्यम बढाउँ भनेर उहाँले भन्नुभयो। यो राम्रो लाग्यो, देउसीको कार्यक्रम रहेछ। अब दिनभरि त म नसकौँला होइन, म काठमाडौँबाट झापा आएँ, ताप्लेजुङ गएँ, मेरो पनि अब आफ्नै अब विशेषता अब हिन्डुल केही भेटघाटको अरू कार्यक्रमहरू पनि छ। म 1-2 घन्टा उहाँहरूसँग रमाइलो गरी देउसी खेल्छु। अब यसलाई चाहिँ अब सम्पन्नता गरौँ, यही भन्दै अब यहीँ विसर्जन गर्छु।
धन्यवाद। आजको प्रमुख अतिथि उहाँ नै हुनुहुन्छ। उहाँले आज दिनभर सहयोग गर्नुहुन्छ, जेसुकै भए पनि उहाँ जस्तो व्यक्तित्व पाउँदै गर्दा उहाँको मुहार लिएर गर्दा गर्दा हाम्रो कार्यक्रम निश्चय रूपमा सफल हुन्छ। अब परिचय क्रम यतातिर हजुरको परिचय।
म यो त्रिफला राष्ट्रिय पुस्तकालयको कोषाध्यक्ष, यो देउसीको सहभागी।
ल
हरिओम। मेरो नाम राधा घिमिरे, मेचीनगर 10 खैरडाँगीको बसोबास छ, मेरो घर त्यहीँ हो। र यस राष्ट्रिय त्रिफला पुस्तकालयको कार्य समितिमा रहेर 10 वर्ष काम गरेर पूर्व कार्य समितिबाट अहिले म आजीवन सदस्यमा मात्र उभिरहेकी छु। यो देउसी कार्यक्रमलाई चाहिँ अगाडि बढाउन भनेर जमर्को कसेर हामी लागिरहेका छौँ र यो फलोस् र फुलोस् यसको उद्देश्य एकदम ठुलो लिएर हिँडेका छौँ। धन्यवाद, म यति नै भन्छु।
अनि जे भयो जे भयो।
म गोपाल प्रसाद रिमाल, मेचीनगर 10 देखि।
म रामप्रसाद दाहाल, त्रिफला राष्ट्रिय पुस्तकालयको उपाध्यक्ष। आज यो देउसी कार्यक्रममा चाहिँ नि सुरुवात अस्तिदेखि अलिअलि कुराहरू चाहिँ भएको थियो, तर बिचमा म 2-3 दिन अन्त जानुपर्ने हुँदा हिजो यहाँ चाहिँ नि पुस्तकालयमा चाहिँ साथीहरू सबै जुट्नु भएछ, राम्रो राम्रो कार्यक्रम गर्नुभएछ। त्यो सबै कुरामा चाहिँ नि म छुटेँ पनि आज सहभागी हुन पाएँ, त्यसमा मैले गौरवै मानेको छु। र अब दुईजनाले चाहिँ नि अघि हाम्रो नारायण प्रसाद प्रसाईज्यू र अध्यक्षज्यूले पनि यो गर्नुभयो। म पनि अब आफ्नो अनुसारको त्रिफलाको 3जना गरौँ भनेर 2500 रुपियाँ म यहाँ हस्तान्तरण गरेर यहीँबाट चाहिँ नि अब यो उसलाई चाहिँ नि त्रिफलाको 3जनाको चाहिँ भइसकेपछि 2500 रुपियाँको चाहिँ नि नगदी रसिद काटेर ऊ गरौँ।
5000 बोक्नु भएको छ यो नारायण
ल, धन्यवाद।
आयो आयो ज्वाइँ ज्वाइँ आउनुभयो भने त मजा आइगयो नि।
म चाहिँ केसाङ लामा। मेरो
तपाईँ पनि यो देउसी टोलीको आयोजक बन्नुभयो आजबाट।
यो त्रिफलाको देउसी टोलीमा म पनि भाग लिएको छु। अलिकति आज मेरो घाँटी पनि उयो भइरहेछ, टाउको पनि दुखिरहेछ, तर पनि कति सक्छु हेरौँ, म पनि देउसी खेल्छु। हाम्रो सरले, संयोजक सरले भन्नुभएको थियो, अब हाम्रो यो परम्परा छोड्नु हुँदैन, परम्परालाई निभाउनुपर्छ। र तर अब हामीसँग मनमा परम्परा छ, तर भूगोलले दिइरहेको छैन। पहिला पहिला चिप्लो बाटो भन्थ्यो, अहिले चिप्लो बाटो पाइँदैन, होइन, रातो माटो पनि पाइँदैन। तर पनि हामीले खेल्ने त्यही हो। हामी अब एकसाथ भएर चाहिँ अलिकति असन्चो छ मलाई, हिजोभन्दा अलिकति घाँटी पनि दुखिरहेछ, टाउको पनि दुखिरहेछ, तर पनि जति सक्दो म पनि भाग लिएर बस्छु। धन्यवाद।
ल होइन होइन पैसा उता यता लेख्ने। अब धन्यवाद। हाम्रो पहिलो नाम चाहिँ नारायण प्रसाद परसाईबाट 5000, अनि प्रेम प्रकाश फलारीबाट 5000, रामप्रसाद दाहालबाट कति 2500, 2500 भनेको 2500 भन्छन् पुरानो भाषामा। र हाम्रो यति रकम पुस्तकालय परिसरभित्रै उठिसकेको छ। र अब यसमा हामी निरन्तर जानेछौँ, हामी सबै यसमा सहभागिता विस्तारमा जनाउँदै पनि जानेछौँ। र आयो कुरा पुस्तकालयको एउटा सांस्कृतिक कार्यक्रम हामीले 15-22 दिनदेखि तालिम गरेर चलायौँ, तर कलाकारहरूलाई अरूले रुचाइदिए, मन पराइदिए, किनभने राष्ट्रिय कलाकारहरू थिए, उनीहरूलाई हामीले यसमा लिन सकेनौँ, त्यसमा हामी क्षमा प्रार्थी पनि रह्यौँ। तर पनि हाम्रा कामहरू छन्, हाम्रा खर्चहरू छन्, हाम्रा आयव्ययहरू छन्, अरू कामहरू छन् र ती भएका कुरा पछि मेन्टेनेन्स गरौँला। र आज जति जे छौँ हामी जोडिँदै जाउँ र यो कार्यक्रमलाई मातृका सङ्ग्रौलाज्यूले मादल बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, विभिन्न कलाकारिता छ। हाम्रो आजको अतिथिज्यूले कवितै वाचन गर्नुहोला, अरू हामीले चाहिँ राधा घिमिरे नाचेरै देखाइदिनुहुन्छ, हामी पनि त्यसमा साथ दिन्छौँ। तामाङ सरको त्यस्तै कलाकारिता छ। सबैले आफ्ना आफ्ना कला सिपलाई जोडेर अरू साथीहरूलाई मिलाएर हामी चाहिँ नि सडक देउसीको रूपमा ब्यानर अगाडि टाँगेर बोकेका हुन्छौँ। अर्को देउसीको ब्यानर पर आउँदैछ, त्यो नआउन्जेलको लागि यो ब्यानरलाई हामी लिनेछौँ। किनभने कहाँबाट आयो भन्दाखेरि ए यिनीहरू त केही कुनै बिना पो आएछन् भन्छन् कि भन्ने उद्देश्य पनि छ। ओमकारको झन्डा पनि हामी पछाडि राख्नेछौँ विचारमा र हामी यहाँबाट हाम्रो कार्यक्रम अगाडि बढ्दै गरेको जानकारी गराउँदै सबै साथीहरूलाई सक्रियताका साथ, प्रेम भावले, मित्रताका साथ कार्यक्रम अगाडि बढाउन धन्यवाद दिँदै सबैलाई अनुरोध गर्दै मेरा वाणीहरूलाई यहीँ विराम दिएँ। धन्यवाद।